एउटा सुखी र सामञ्जस्यपूर्ण सम्बन्धको रहस्य आखिर के होला? आज हामी एउटा यस्तो शक्तिशाली तर निकै सरल विचारको खोजी गर्नेछौँ जसले सम्बन्धलाई हेर्ने हाम्रो दृष्टिकोण नै बदल्न सक्छ। ल, दिनुको विज्ञानमा अलिकति गहिरिएर हेरौँ न त।
एकछिन सोच्नुहोस् त, यदि सम्बन्धमा आफूले चाहेको कुरा पाउने सबैभन्दा राम्रो तरिका वास्तवमा दिनु हो भने? यो प्रश्नले अलिकति सोच्न बाध्य बनाउँछ, होइन त? आज हामी यही गहिरो प्रश्नको जवाफ खोज्ने प्रयास गर्नेछौँ।
अब हाम्रो पहिलो खण्ड हो अपेक्षाको पासो। हामीमध्ये धेरैले सम्बन्धमा यो अनुभव गरेका छौँ, जहाँ आशाहरू पूरा नहुँदा तनाव र दूरी बढ्न थाल्छ। यो यस्तो खेल हो जसमा कहिल्यै कसैको जित हुँदैन, केवल निराशा मात्र हात लाग्छ।
जब हाम्रो ध्यान मैले के पाइन भन्ने कुरामा अड्किन्छ, तब मनभित्र एउटा नदेखिने मौन लडाईँ सुरु हुन्छ। यही मानसिक द्वन्द्वले नै हो सम्बन्धमा चिसोपना ल्याउने र बिस्तारै भावनात्मक दूरी बढाउने।
सम्बन्धलाई हेर्ने दुईवटा तरिका हुन सक्छन्। एकातिर छ मागमा आधारित सम्बन्ध, जहाँ ध्यान सधैँ मैले के पाउँछु भन्नेमा हुन्छ र यसले तनाव बाहेक केही दिँदैन। अनि अर्कोतिर छ योगदानमा आधारित सम्बन्ध, जहाँ ध्यान मैले के दिन सक्छु भन्नेमा हुन्छ। हो, यसले चाहिँ सम्बन्धमा न्यानोपन र सामञ्जस्य ल्याउँछ। यो सानो भिन्नताले साँच्चै ठूलो फरक पार्छ।
ल, समस्याको कुरा त भयो, अब समाधानतिर लागौं। हाम्रो दोस्रो खण्डमा हामी दिने दर्शनको बारेमा कुरा गर्नेछौँ। यो कुनै नयाँ विचार होइन, बरु एउटा पुरानो र शक्तिशाली कुञ्जी हो जसले आधुनिक सम्बन्धका जटिल तालाहरू पनि खोल्न सक्छ।
यो गहिरो दर्शन आध्यात्मिक वैज्ञानिक पण्डित श्रीराम शर्मा आचार्यजीको कृति गृहस्थ एक तपोवनबाट लिएको हो। उहाँको ज्ञानले यो विचारलाई थप बल र विश्वसनीयता दिन्छ।
र त्यो केन्द्रीय सिद्धान्त हो, यदि पाउन चाहनुहुन्छ भने दिन सुरु गर्नुहोस्। सुन्दा कति सरल छ है, तर यो वाक्य नै वैवाहिक सुखको ताला खोल्ने साँचो हो। यसको अर्थ हामीले सोचे भन्दा धेरै गहिरो छ।
अब हाम्रो तेस्रो खण्डमा प्रवेश गरौँ, सम्बन्धको विज्ञान। यहाँ हामी यो पुरानो ज्ञानलाई आधुनिक विज्ञानसँग जोडेर हेर्नेछौँ, किनकि उदारता केवल एक भावना होइन, यसको हाम्रो मस्तिष्कको रसायनमा सीधा र शक्तिशाली प्रभाव पर्छ। आउनुहोस्, यो कसरी काम गर्छ हेरौँ।
यो सबैको पछाडि हाम्रो मस्तिष्कमा एउटा जादुई रसायन छ, अक्सिटोसिन। यसलाई बन्धन हर्मोन पनि भनिन्छ। जब हामी कसैप्रति उदारता देखाउँछौँ वा केही दिन्छौँ, हाम्रो मस्तिष्कले यो हर्मोन उत्पादन गर्छ, जसले विश्वास, समानुभूति र निकटताको भावनालाई ह्वात्तै बढाउँछ।
यहाँ हेर्नुहोस् त, दुई फरक अवस्थाहरूको मस्तिष्कमा कस्तो असर पर्छ। जब हामी दिन्छौँ, मस्तिष्कले अक्सिटोसिन छोड्छ, जसले सम्बन्धलाई न्यानो र बलियो बनाउँछ। तर जब हामी झगडा गर्छौँ, मस्तिष्कले कर्टिसोल अर्थात् तनाव हर्मोन छोड्छ र यसले सम्बन्धमा दरार ल्याउँछ। छुनौन एकदमै स्पष्ट छ, होइन त?
यो प्रक्रिया एउटा सकारात्मक चक्र जस्तै हो, एकदमै सुन्दर। दिने कार्यले मस्तिष्कमा अक्सिटोसिन उत्पादन गराउँछ, जसले विश्वास बढाउँछ र तनाव घटाउँछ, अनि यसले सम्बन्धलाई अझ बलियो बनाउँछ र फेरि दिन प्रेरित गर्छ। यो चक्र जति चल्दै जान्छ, सम्बन्ध उति नै गहिरो र बलियो हुँदै जान्छ।
सिद्धान्त र विज्ञान त बुझ्यौं, तर अब सबैभन्दा महत्त्वपूर्ण कुरा आउँछ। हाम्रो चौथो खण्ड हो सामञ्जस्यको मार्ग। यहाँ हामी यो शक्तिशाली रहस्यलाई आफ्नो दैनिक जीवनमा कसरी उतार्ने भन्नेबारे केही व्यावहारिक तरिकाहरू सिक्नेछौँ।
यो दर्शनलाई व्यवहारमा उतार्न तीनवटा बलिया स्तम्भहरू छन्। पहिलो, कुनै पनि बदलाको आशा वा अपेक्षा नराखिदिनु। दोस्रो, एक अर्काको साना साना कुराहरूको पनि साँचो मनले प्रशंसा गर्नु। र तेस्रो, आफ्नो ज्ञान, समय र सहयोग निस्वार्थ रूपमा बाँड्नु। यी तीन अभ्यासले नै सम्बन्धको जगलाई बलियो बनाउँछ। त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा त मानसिकताको परिवर्तन हो। जब हाम्रो सोच मैले के पाउँछु बाट मैले के दिन सक्छुतर्फ मोडिन्छ, तब मात्र सम्बन्धमा चमत्कारिक परिवर्तन आउन थाल्छ। यो भित्री परिवर्तन नै सबैभन्दा ठूलो उत्प्रेरक हो।
र यो विश्लेषणको अन्त्यमा एउटा प्रश्नमा विचार गरौँ न त। यो सकारात्मक चक्र सुरु गर्न आजै दिन सकिने त्यो एउटा सानो कुरा के हुन सक्छ? चाहे त्यो सानो मुस्कान होस्, प्रशंसाको एक शब्द होस् वा सहयोगको हात।
यो सामग्री गुरुदेव पण्डित श्रीराम शर्मा आचार्यजीको दिव्य साहित्य र आधुनिक वैज्ञानिक अनुसन्धानमा आधारित छ। यसलाई कुनै पनि हालतमा विशेषज्ञको सल्लाहको विकल्प मान्नु हुँदैन।